नेपालको फागुन 21 गते भर्खरै सम्पन्न निर्वाचनमा प्रत्यक्षतर्फका धेरै रिजल्टहरू सबै करिब करिब आइसकेका छन्। अब समानुपातिकको गणना जारी छ। समानुपातिकमा तपाईले मतदान गरेको पार्टीले कति सिट ल्याउला भन्ने तपाईलाई खुल्दुली हुन सक्छ। यो समानुपातिक अन्तर्गत एउटा सांसद कसरी छानिन्छ यसको बारेमा म आज तपाईहरुलाई भन्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। नेपाल इलेक्सन कमिसनको डाटा हेर्ने हो भने 1,89,00,000 टोटल मतदाता रहेका छन् र अस्ति सम्पन्न निर्वाचनमा जम्मा 60%ले भोट हालेका छन्। त्यो भनेको 1 करोड 13 लाख हुन आउँछ। 1 करोड 13 लाखमा टोटल बदर मत करिब करिब हामीले 4% मान्ने हो भने त्यो बदर मत करिब 4.5 लाख हुन आउँछ। अब 1 करोड 13 लाखबाट हामी त्यो 4.5 लाख मत घटाउनु पर्ने हुन्छ। अब टोटल मतको सदर मत हामीसँग 1 करोड 8 लाख हुन आउँछ। समानुपातिक व्यवस्था अनुसार नेपाल इलेक्सन कमिसनको हामीले ऐन हेर्ने हो भने कुनै पनि पार्टी राष्ट्रिय पार्टी हुनको लागि उसले 3% मत कटाउनु पर्ने हुन्छ। 1 करोड 8 लाखको 3% भनेको करिब 3,22,000 हुन आउँछ। अब जुन जुन पार्टीले 3,22,000 समानुपातिक मत कटाउँछन् तिनीहरूको पार्टीबाट मात्रै सांसदहरू चयन गरिनेछ। अब हेरौँ जुन जुन पार्टीहरूले समानुपातिक मत त्यति कटाउँदैनन् ती पार्टीहरूको मत अब 1 करोड 8 लाखबाट घट्न जान्छ। हामीले यसलाई करिब 4% मान्न सक्छौँ। अब हामीले टोटल मतको 4% समानुपातिक अन्तर्गत नकटाउने, थ्रेसहोल्ड नकटाउनेहरूकोमा घटाउँदा करिब त्यो भनेको 4% भनेको 5,44,000 हाराहारी आउन जान्छ। अब हामीसँग टोटल सदर मत हुन्छ 1 करोड 3 लाख। अब यही 1 करोड 3 लाख नै जुन जुन पार्टीहरूले 3,22,000 कटाउँछन् ती पार्टीहरूको लागि 110 जनामा भाग गरेर ती पार्टीहरूलाई सांसदहरू वितरण गरिन्छ। अब हेरौँ एउटा सांसदको लागि कति भोट चाहिने रहेछ। 1 करोड 3 लाखलाई हामीले 110 सांसदले भाग गर्दा एउटा सांसद बराबर करिब करिब 94,000 मत चाहिने रहेछ। यो त भयो समानुपातिक मत प्रणाली। समानुपातिक सांसद हुनलाई पार्टीको केन्द्रीय समितिले निर्णय गरेर बुझाएको बन्द सूची अन्तर्गत मात्र सांसद चयन गर्न पाइन्छ। त्यो भनेको खस आर्य अन्तर्गत 31.2%, आदिवासी जनजाति 28.7%, मधेसी 15.3%, दलित 13.8%, थारू 6.6%, मुस्लिम 4.4%। यो जनसङ्ख्याको आधारमा विभाजन गरिएको हो। अब यो बुझाइएको सूची अन्तर्गत पनि कम्तीमा पनि 50% महिला अनिवार्य हुनुपर्छ। ती महिलाहरूबाट पनि पिछडिएका र अपाङ्गता भएकाहरूमध्ये 4% त्यस्ता सांसदहरूलाई दिनुपर्ने हुन्छ। अब प्रत्यक्षबाट जति सांसदहरू चयन भएका छन् विभिन्न पार्टीको, हामीले कुल सङ्ख्या हिसाब गर्दाखेरि कुनै पनि पार्टीको सांसदहरू टोटल सङ्ख्यामा कम्तीमा पनि 33% अनिवार्य हुनुपर्छ। यदि प्रत्यक्ष अन्तर्गतका सबै पुरुषहरू छन् अथवा 90% पुरुषहरू छन् भने पनि अब समानुपातिकपट्टिका महिलाहरूलाई जोडेर 33% अनिवार्य पुर्याउनु पर्ने हुन्छ। 2082 साल फागुन 25 गते 3 बजेसम्मको हामीले विवरण हेर्ने हो भने यसका आधारमा हामीले कुन पार्टीले अहिलेसम्म कति समानुपातिक सिट ल्याएको छ हेरौँ है त। राष्ट्रिय स्वतन्त्र पार्टीले 43 लाख मत ल्याइसकेको छ। यसको अर्थ उसले अहिले 42-47 सांसदहरू पक्का गरिसकेको छ।